जीबोर्डबाट नेपालीमा कसरी टाइपिङ गर्ने, कसरी लेख्ने, अथवा तपाईलाई इङ्ग्लिस आउँदैन भने नेपालीमा लेखेर इङ्ग्लिसमा कसरी म्यासेज पठाउने, कसरी इङ्ग्लिसमा चट गर्ने नेपालीमा लेखेर भनी यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। त्यसको लागि सबैभन्दा पहिला त आफ्नो प्ले स्टोरमा गएर यहाँनिर जीबोर्ड भनेर लेख्नुहोला, जीबोर्ड। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ मैले अलरेडी यसलाई इन्स्टल गरेको छु। जस्तो ओपन भन्ने अप्सन छ, मैले यसलाई ओपन गरेँ। त्यसपछि यहाँ स्टेप 1 मा देख्न सक्नुहुनेछ इनेबल सेटिङ भनेको छ, यहाँ ट्याप गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ जीबोर्डलाई अन गर्नुहोला यसरी यहाँ टच गरेर। त्यसपछि ओकेमा ट्याप गर्नुहोला। यति गरिसकेपछि स्टेप 2 मा आउँछ, त्यसमा पनि सेलेक्ट मल्टी मेथड भनेको छ, यहाँनिर ट्याप गर्नुहोला। त्यसपछि यहाँ जीबोर्डमा ट्याप गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ ल्याङ्ग्वेज भनेको छ, यहाँनिर ट्याप गर्नुपर्ने हुन्छ। त्यसपछि इङ्ग्लिस छ, यहाँ इङ्ग्लिस युके। अब यहाँ तलनिर देख्न सक्नुहुन्छ अर्थ किबोर्ड, यसमा ट्याप गरिसकेपछि यहाँ सर्चमा नेपाली लेख्नुहोला यहाँनिर। ओके, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ नेपाली ल्याटिन, नेपाली नेपालमा ट्याप गर्नुहोला, नेपाली नेपालमा ट्याप गर्नुपर्ने हुन्छ यहाँनिर। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ विभिन्न यहाँ अप्सन पाउन सक्नुहुन्छ। एबिसी नेपालीमा ट्याप सेलेक्ट गर्नुहोला र त्यसपछि यहाँ धेरै अप्सनहरू पाउन सक्नुहुनेछ, तर मैले यति मात्र गरेँ। त्यसपछि यहाँ यति गरेपछि यहाँ तल डनमा ट्याप गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हाम्रो नेपालीमा हामीले जुनसुकै एप्समा म्यासेजमा पनि लेख्न सकिनेछ नेपालीमा। त्यसको लागि मैले ब्याक गएर एक्जाम्पलको लागि म वाट्सएपमा गएर नेपालीमा लेखेर देखाउनेछु। यहाँ देख्न सक्नुहुन्छ मैले यहाँनिर नेपालीमा लेख्नेछु। त्यसको लागि यहाँबाट यो गोलोमा ट्याप गरी ल्याङ्ग्वेज पनि चेन्ज गर्न मिल्नेछ। यहाँ अहिले इङ्ग्लिसमा छ, नेपालीमा गर्नको लागि यहाँ स्पेसमा यहाँनिर लङ प्रेस गर्न पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर लङ प्रेस गर्नुभयो भने यहाँ स्पेसमा देख्न सक्नुहुन्छ नेपाली, यसमा ट्याप गर्नुहोला। देख्न सक्नुहुनेछ नेपाली नेपाल, यहाँनिर ट्याप गर्नुपर्ने हुन्छ। यहाँनिर यति गरिसकेपछि नेपालीमा देख्न सक्नुहुनेछ, नेपाली भनेर आयो, यहाँ नेपालीमा लेख्न सक्नुहुन्छ। मैले लेखेँ यहाँनिर नमस्ते, यसरी सजिलै नेपालीमा म्यासेज पठाउन सक्नुहुनेछ। नमस्ते सर भनेर यसरी मैले लेखेँ। ओके, त्यस्तै अर्को अप्सन रहेको छ यहाँ, यदि तपाईँले नेपालीमा लेखेर इङ्ग्लिसमा पठाउन चाहनुहुन्छ भने यहाँ चारवटा डटको अप्सन पाउन सक्नुहुन्छ, यहाँनिर ट्याप गर्न पर्ने हुन्छ। त्यसपछि यहाँ ट्रान्सलेट भनेको छ, यसमा यहाँनिर यसमा ट्याप गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ इङ्ग्लिस टु नेपाली छ। यो त भयो इङ्ग्लिस टु नेपाली, हामीले नेपालीमा लेखेर इङ्ग्लिसमा पठाउन पर्छ, त्यसैले यहाँनिर नेपाली नेपाली नेपालमा ट्याप गर्नुहोला, यसरी चेन्ज गर्नुहोला। त्यसपछि यहाँ नेपालीमा यहाँ लेख्नुहोला यहाँनिर यसरी। मैले एक्जाम्पलको लागि यहाँ चिन लेखेँ, देख्न सक्नुहुन्छ इङ्ग्लिसमा आयो चाइना भनेर चिन लेखेपछि नेपालीमा। त्यस्तै अर्को जुनसुकै तपाईँले यहाँ नेपालीमा लेखेर इङ्ग्लिसमा चट गर्न सक्नुहुनेछ, यसरी इङ्ग्लिसमा म्यासेज पठाउन सक्नुहुनेछ भने यदि तपाईँले चाहनुहुन्छ भने यसलाई ल्याङ्ग्वेज यहाँ गोलोमा ट्याप गरेर ल्याङ्ग्वेज चेन्ज गर्न सक्नुहुनेछ। इङ्ग्लिस टु नेपाली पनि गर्न सकिनेछ। यहाँ इङ्ग्लिसमा लेख्यो भने नेपालीमा ट्रान्सलेट हुनेछ अटोमेटिक। यहाँ मैले लेखेँ गुड, राम्रो। त्यस्तै अरू पनि यहाँ लेख्न सकिनेछ। मैले लेखेँ यहाँनिर गुड नाइट, देख्न सक्नुहुन्छ शुभरात्रि भनेर आयो। यसरी सजिलै गर्न सक्नुहुनेछ। Thank you, धन्यवाद।